र मात्र दुईटा हास्यव्यङ्ग छ। हुन त मेरोमा धेरै आर्टिकलहरू छन्, तर म दुईटा मात्रै सुनाउँदैछु। एउटा अङ्ग्रेजीमा समाचार, रेडियो बमबास्टिङ, अनि आकाशवाणी वैकुण्ठका समाचार लिएर म उपस्थित भइरहेको छु। र तपाईँहरूलाई पहिला म रेडियो बमबास्टिङ सुनाउँछु। जति बेला म अङ्ग्रेजी जान्दिनँ थिएँ त्यस बेला कोरेको समाचार हो यो। This is Radio Bombasting, the news read by the Yang Sikiang. Today Sri Lanka Prime Minister said the black market, the Ghuskor, the Darugiri, Chamchagiri and Dalalgiri are the main reason of this Prithvi law. About this matter, the Chinese Minister Bung Fang Seng Jong said, without black market, without Ghuskor, without Darugiri, Chamchagiri and Dalalgiri are some men, but many, many men and women are Ghusa and Dustatam, they are all Sadhu and Padu. Uttar Pradesh government is unable to enter Kendra Sarkar because he is suffering the Ruga, Marki and Pahala. Mr. Alu Bahadur said, the chini and material price not only overcoat and overcoat, but protect folk is very mongo in the market and market. It is the very, very anyay, atyachar and kapat. Today morning, the Halwa Tired Singh have gone to the latrine room, but Ailesama he is not leaving from the latrine. So the many, many road inspectors anusandhaning in this cause. Here are the main point, but not again. The West Bengal government, Rus government, America government, Nepal government is Ghatra Gudruk in the Rajniti, and he is going to the Banprastha house. That is the end of this bulletin. धन्यवाद। अब सुन्नुहोस् नेपालीमा समाचार। यो आकाशवाणी 3 त्रिलोक 14 भुवन हो। अब फुपूको नाति, नातिको साथी, साथीको बाजे र बाजेको कान्छो पुत्रको प्रणातिबाट ताजा ताजा घाँटी अठाउने, आन्द्रा पल्टाउने, कम्मर मकाउने, छाती दुखाउने, गेडी खुस्काउने समाचार सुन्नुहोस्। हिजो रातिको तुफानले धृतराष्ट्रको 60 क्विन्टलको स्यान्डो गन्जी उडाएर शनि ग्रहको बाँसको झ्याङमा अल्झेर च्यातिएको छ। पाण्डवहरूले पकाएको सेलरोटी खाएर भीष्म पितामहलाई भयानक पखला चल्दा हस्तिनापुरको एउटा पुरै बस्ती बगाएर इन्द्रप्रस्थको सिमानामा कोचाएर दिएकोले सरकारले त्यहाँ पखला रोक्ने बाँध बनाउन 9,999 खरब 8,888 अरब 7,777 लाख 6,666 हजार 5,555 हजार 444 पैसाको बिल पास गर्नुभएको छ। हालमा धमाधम काम हुँदैछ, तर कतिपय इँटा बोक्ने ट्रकहरू पखलाको बाढीभित्र डुबाउ भएका छन्। दुर्योधनको धोतीभित्रबाट एउटा भयानक जुम्रा निस्केर 31जना धोबीहरूको हत्या गरिराखेर त्यो धोतीभित्र लुकेको छ। त्यो धोतीभित्र 30 कम्पनी सीआरपी र 20 कम्पनी एसएबी तैनात गरिएको छ। हालमा 3-4वटा लेखा र 2-4वटा चम्कना गिरफ्तार गरिएको छ। जुम्राको पत्ता लागेको छैन। द्रोणाचार्यको जुङ्गामा आग लागि हुँदा 500वटा दमकलले पनि आगो मार्न नसकेर अझै 200वटा दमकल मगाइएको छ। हालमा जुङ्गा डढिसकेर दारी सल्किन थालेको छ, आगो कन्चेटमा पुगेको छैन। समाचार पुरा भयो। अब विभिन्न लोकको तापक्रमहरू यस प्रकारका छन्। सत्यलोक अधिकतम तापक्रम 100 जर्किन सेन्टिग्रेड, न्यूनतम तापक्रम 90 जर्किन सेन्टिग्रेड। मर्त्यलोक अधिकतम तापक्रम 10 थाल सेन्टिग्रेड, न्यूनतम तापक्रम 9 थाल सेन्टिग्रेड। वैकुण्ठको सरकारले यहाँको विनिमय दर यस प्रकार तोकेको छ, एक मुर्की खर्च 3 लाख बिक्री दर 5 बक्सिङ। अब अन्तमा सुन्नुहोस् बालक हराएको सूचना। मासु बारे, घिउ खारे, आलु पोले, गुन्द्रुक झोले र कनिकाको खोले पकाएको दिन एकजना हल्लुडे गोत्र आमा बाउको ठेगाना भए केटा हराएको छ। उसको अनुहार सलकपुरको लुते कुकुर जस्तै छ। उसले घरबाट हिँड्दा बाउको ठुलो खाएको हाफपेन्ट, एक बुङ तास र एक पुटी खुजुरा पैसा लिएर निस्किएको छ। कुनै पनि महानुभावले त्यो 22 वर्ष डाँगोलाई भेट्नु भयो, नजिकैको पाइखानाभित्र हुलिवरी मार धुलाइदिएर लाबर बनाएर फ्याँकिदिनु होला। धन्यवाद।
दाइलाई यहीँ रहिदिन अनुरोध गर्छु। उहाँले शिष्टपालिका अध्यक्षबाट तत्काल पुरस्कार पाउनुभएको छ हास्य व्यङ्ग्यको कृति।